भएन अहिले मलाई मम्मीलाई अहिले हस्पिटल लानुपर्ने त्यो पनि छैन कि मसँग। तत्काल के भने हिजो अब मम्मीलाई त देखाउनलाई जानेबाट लिएर गएको थिएँ, मैले तपाईँलाई भनेँ नि मम्मीलाई मैले लिएर गएको थिएँ सर, म भ्याइनँ भनेँ नि। अनि त्यहाँबाट आउँदाखेरि मैले घरबेटीसँग 1000 रुपियाँ सापट्टि मागेर लिएर गएको मम्मीलाई।
दिदीको नाति।
दिदीको नाति, दिदी पनि छैन, कोही पनि छैन कि। उसको बाबाआमाले छोडेर हिँड्यो कि, उनीहरूको बालकैमा छोडेर भागेको थियो भने एक वर्षको पनि थिएन। मलाई मेरो सन्तान मलाई माया लाग्यो, मैले ल्याएर पाल्यो, छोड्नु बच्चा छ। अनि मलाई दुःख दिन्छ भनेर बाजेले ड्युटी जाँदा लिएरै जानुहुन्छ, आउँदा पनि लिएरै आउनुहुन्छ, अहिले आउँछ। त्यही हो, यसको लागि चाहिँ मलाई अझै एक दुई वर्ष बाँच्न मन छ मलाई। अनि मेरो नाम विमला, विमला अन्जना कमला, ठुलोको नाम कमला, यो अन्जना।
तपाईँको नाम के हो अरे आमा? विमला। कति वर्ष लाग्नुभयो अहिले तपाईँ?
मैले यस्तै होला, त्यस्तै 68 वर्ष भयो जस्तो लाग्छ मलाई।
68 वर्ष लाग्नुभयो होला।
त्यतै होला, 68 भयो होला। 14 सालको त हो नि म, 14 सालको हो म।
वर्षले चाहिँ 68 हो। नागरिकतामा चाहिँ 2 वर्ष लेट भयो बनाइदिएछ क्या हामीले।
तपाईँको आमा होइन त?
हजुर, बनाएको हामीले नि त्यही 1.5 वर्ष 2 वर्ष भएन नागरिकता।
एक वर्ष भयो होला बनाएको नि नागरिकता।
माइतीपट्टिको आमा होइन तपाईँको
हजुर,
माइतीको आमा हजुर,
है?
मेरो माइती।
अर्का
ल अब कुरा सुरु गरौँ है त। तपाईँले कल गर्नुभएको थियो हिजो राति, अस्ति पनि कल गर्नुभएको थियो।
हजुर, अस्ति मैले मेसेज गरेँ।
तपाईँको चाहिँ आमा बिरामी हुनुहुन्छ भनेर कल गर्नुभएको थियो, के भएको ल भन्नुहोस् त।
मम्मीको चाहिँ यो पत्थरी भएको छ कि, यो पत्थरीको अपरेसन गर्नलाई पित्तथैलीमा अब 70-80 हजार लाग्छ अरे।
पित्त थैलीमा पथरी
अब म पनि अरूको घर काम गरेर त यत्रो जुटाउनु सक्दिनँ। अनि त्यही नै भएर नि अब तपाईँसँग केही सहयोग मिल्छ कि भनेर मैले चाहिँ कोसिस गरेर तपाईँलाई मेसेज गरेको।
गर्न त गर्छ, काम गर्छ गर्छ, त्यही भएर तलब ल्याउँछ, अस्पताल दौडाउँछ, यता गर्छ उता गर्छ, ऊ एउटा थरी गर्ने त अब अरूले कसले पनि गर्दैनन्। अब एउटाले चाहिँ अब काम गर्यो, बाहरका ल्याउँछ, उपचार गर्छ, ल्याउँछ, उपचार गर्छ।
अब सास छ उन्जेल आश हुन्छ भने जस्तै हो। अब कसैले उ नगरेपछि त औषधि त गर्नै पर्यो। औषधि नै 6-7 हजार कति कतिको औषधि गइरहेको हुन्छ, त्यो औषधि भएन भने हुँदैन।
औषधि खानुपर्छ, औषधि केही हुँदैन, औषधिले केही पनि भएन मलाई।
अब म काम गरेको 15 दिन क्रस नहुने बित्तिकै मैले अरूसँग पैसा मागेर मम्मीको लागि औषधि गर्नु परिरहेछ।
औषधिले
काम अरूको घरमा।
भाँडा माझ्ने, म खाना पकाउने गर्छु सर, म खानाहरू पकाउँछु, भाँडासाँडा माझ्छु। त्यही महिनाको 16-17 हजार, धेरै भने 18 हजारसम्मको स्यालेरी हुन्छ। कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो। म पनि आमालाई औषधि गर्ने पछि पैसा पठाइरहेको हुन्छु, 5,000 6,000 पैसा पठाइरहेको हुन्छु। अनि अस्ति पनि अब त्यो निमोनिया भएर बस्यो भने सबै पैसा मेरो त्यसमै खर्च भयो। 1.5 महिना काम भयो, काम गरेको 1.5 महिना पुग्न नपाइकन कामबाट पनि निकाल्यो। आमा बिरामी भइरहेछ, हस्पिटल ल्याइरहनु पर्यो भनेर उनीहरूले कामबाट निकाल्यो, यसरी हिँडिरहन पाउँदैन भनेर।
आमालाई के भएको? के के रोग लागेको छ आमालाई?
आमाको चाहिँ दम छ, मेन प्रेसर छ एकदमै।
दम पनि छ, प्रेसर पनि छ, प्रेसर पनि छ, दम पनि छ।
अनि त्यस पछाडि चाहिँ अनि पित्तथैलीमा के अरे त्यो स्टोन पलाएको छ, 22 ml को छ, त्यो अपरेसन नगरी हुँदैन भनेछ।
अनि यो त यस्तो खोल्ने ट्याम ट्याम एकदम केही अलिकति केही खाने हुँदैन,
केही खानु हुँदैन, खायो कि रातभरि 5-6 चोटि बमिट गरे गरे रातभरि उठेको उठै।
अनि यति जाउलो खाने त्यति हो।
अपरेसन त तत्कालै गर्नुपर्छ भन्नुभयो।
अपरेसन तत्कालै गर्नुपर्छ भनेछ।
कति 80,000 भए पुग्छ?
हजुर हजुर,
80,000 भए पुग्छ है। तपाईँलाई कसैले सहयोग गर्नु पऱ्यो भने फोन नम्बर छ तपाईँको? फोन नम्बर भन्नु एकचोटि भन्नुहोस् त,
मेरो फोन नम्बर छ सर, 9803977875, 9803977875।
फेरि एकचोटि भन्नुहोस् त। आमा के काम गर्नुहुन्थ्यो जवानीमा?
जवानीमा त म पनि त्यही हो हजुर है। जवानीमा त मेरो नहुन त बुढो त आर्मी हो,
भाँडै माझ्नुभयो?
अब आर्मी भन्नु मात्रै हो। अब ऊ पनि उही महिना पछि बुढी ल्याएर हिँडिहाल्थ्यो। म नि छोरछोरी पाल्ने, ज्यामी काम पनि गर्छु, म घरको काम पनि गर्छु। त्यो साना प्रधानीहरू चिन्नुहुन्छ? साना प्रधानीहरू
चिन्दिनँ नि म।
त्यो नेता, साना प्रधानी भने नेता,
नेता रहेछ कि मनमोहनको साली कि के भन्ने कि,
ए अँ।
मनमोहन अधिकारीको साली।
उहाँको घरमा बगैँचामा घरको काम गर्नुहुन्थ्यो कि।
म घरको काम सबै गर्छु, म जुन काम पनि म पनि गर्छु काम,
मैले पनि गरेँ त्यहाँनिर स्कुल जाने टाइममा बिहान गएर भाँडा माझेर।
म जुन काम पनि गर्छु, कुटो कोदालो बारी खेत बारी जुन काम पनि गरेँ हजुर मैले पनि। बालो एउटा गलाइ त एउटा बुनिनँ है, नत्र भने दुनियाँ घरमा भाँडा माझेर हिँड्ने, लुगा धोएर पनि हिँड्ने, के अरे छोराछोरी पाल्नु परिहाल्छ।
कति भाइ छोरा छोरी जन्माउनु भयो?
मेरो दुई भाइ छोरा, दुईटी छोरी, आखिरी अहिले कोही नभएको तै एक्लो पर्नु छोरी
दाई दुवैजना दाईहरू बित्नु भयो हाम्रो चाहिँ, सानै सानैमै बित्यो कि छोराहरू चाहिँ।
छैन।
अनि ठुलो भएपछि चाहिँ अब दिदी र म मात्रै हो।
यहाँ भयो,
दिदी पनि रोगी जस्तै छ, अब ऊ पनि खासै त्यति उ गर्न सक्दैन, हिँड्न सक्दैन, भित्ता समातेर हिँड्छ हिँड्नु पऱ्यो भने।
ऊ पनि यत्रो पेट छ, हिँड्नै सक्दैन। उसले पनि गरेन भने मलाई गुनासो पनि छैन कि, किनभने ऊ पनि अर्का घर गएको मान्छे हो। अब उसको बालबच्चा छन्, छोरा छ, छोरी छ, उसले नि गरेन भने मलाई गुनासो पनि छैन होइन। एउटी चाहिँ अलिक फुक्का छ भनौँ न, एउटा चाहिँ आउँछ आएको आइ गर्छ, आएको आइ गर्छ, ऊ चाहिँ हतपत आउनु पनि सक्दैन, आउँदा पनि आउँदैन। आएन भने म गुनासो पनि गर्दिनँ। आज बिहानै फोन गरेर त आमा कस्तो छ तँलाई रे, तैँले त झुकेर फोन गरेँ नि त आज भने मैले यसो गरेर, उसले हतपत फोन पनि गर्दैन, उसले भ्याउँदैन भन्छ।
ए हजुर,
त्यही छ होइन। अब म चाहिँ पहिला त मैले पनि गर्ने दुःख गरेको हो, अहिले चाहिँ सक्दिनँ।
अहिले सक्नु भएन।
अहिले अब एक बार अब आफ्नो जिउको लुगा धोएर लाउनै सक्दिनँ। उतिखेर छोरछोरी बोकेर पानी ल्याउने, खेतबारी धान रोप्ने, कुटो कोदालो बच्चा बोकेरै गरिन्थ्यो, घाँस भारी बच्चा बोकेरै गरिन्थ्यो, बोकिन्थ्यो। अहिले आफूलाई कसले बोकेर हिँड्ला त भएछ हजुर, अब के गर्ने, सकिँदैन, सक्दिनँ नि।
राति सुत्न सक्नुहुन्न तपाईँ? खाना खानु मिल्छ कि मिल्दैन, के भयो?
खाना केही खानै मिल्दैन मलाई।
मिल्दैन, केही पनि खानै मिल्दैन।
अब भनौँ न, अब हामी नेपालीहरूको ढिँडो साग ढिँडो यस्तो मनपर्छ नि, खानै हुँदैन। यदि साग र ढिँडो खायो भने दिनभरि पेट दुख्दा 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 बिना त्यो नआएसम्म सन्चो हुँदैन, अनि सबै यस्तो हुन्छ, त्यस्तो हुन्छ।
कहिलेकाहीँ त महिनामा 2 चोटि 3 चोटिसम्म हस्पिटल लानुपर्छ, फचक फचकै पर्छ।
कहिलेदेखि भएर रहेछ तपाईँलाई पत्थरी? कहिलेदेखि भएर रहेछ?
2-3 महिना जस्तो भयो।
3 महिना भयो
3 महिना जति भयो। धेरै ठुलो रहेछ पत्थरी पेटमा।
हजुर हजुर।
त्यसै भने।
हुन त पत्थरीको उपचार गर्दा धेरै पैसा त लाग्दैन आमा, होइन?
हजुर
तर पनि तपाईँको चाहिँ अब बुढेसकालले पनि छोयो। अब अहिले त मेसिनबाट निकाल्छ क्यारे, अब मेसिनबाट भएन भने चाहिँ तपाईँको के अरे चिर्नु नै पर्छ, पेट चिर्नुपर्छ।
हजुर।
70-80 हजारमा मजाले उपचार हुन्छ आमा। त्यति पैसा नभएको कारणले गर्दा तपाईँले गुहार गर्नुभयो। हुन्छ आमा, यो म भिडियो पनि राखिदिन्छु, मेरो तर्फबाट पनि केही न केही कहिले हस्पिटल जाने भन्नुहोस् होइन। तपाईँको यही सेवा छ नि होइन?
मम्मीलाई त अब हजुर, मम्मीलाई त अब जतिखेर पनि त्यो भिडियो एक्सरेहरू गर्ने बित्तिकै अस्ति पनि डक्टरको अपोइन्टमेन्ट लिन आएछ अपरेसनको लागि भनेको थियो। हाम्रो चाहिँ त्यही नै भएर नि अनि हामी सबै रोकिएर बस्यौँ कि।
अब ऊ ठुलो चाहिँ भन्छ डाइरेक्ट म एक पैसा खर्च गर्न सक्दिनँ भन्छ, अनि उसको ल पाउले पनि भ्याएन हजुरको होइन।
बिचरा अब अर्कै घरमा काम गरेर कति पैसा आउँछ र आमा?
अब बुढो पनि भनौँ न, अब अर्का के अरे रातभरि ड्युटी बस्छ, त्यही 10-15 हजार हुन्छ। कोठा बाल तिर्ने कि नाति पढाउने कि, अब त्यतिकै छोटो पनि मिलेन, उसलाई त एउटा दुइटा यसो अक्षर त पढाउनै पऱ्यो जस्तो लाग्यो, त्यसलाई स्कुलमा राखिदिन्छ।
हजुर।
उसको फिस तिरोस् कि बुढीको उपचार गरोस् कि कोठा बाल तिरोस् कि, त्यस्तो आत्मा ऊ पनि उमेरको छैन।
बालाई पनि हार्ट एट्याक आएर ऊ भइसकेको।
ए झन्डै दुईजना एकचोटि झन्डै दुईजना बा मभन्दा
बा कति वर्ष हुनुहुन्छ?
बा 19 वर्ष, 19 सालको हो बा।
2 वर्षलाई जेठो हुने त,
2019 सालको।
हजुर।
ऊ त भए पनि अलि तगडै हुनुहुन्छ।
अस्ति फर्स्ट हार्ट एट्याक आएर बालाई पनि त्यस्तै भएर ऊ भएको, बाटोमा ढलेर उठाएर ल्याएको उसलाई पनि।
उसलाई नै थाहा छैन त्यस्तो भएको, उसलाई नै थाहा छैन। त्यसो भए पनि काममा चाहिँ गइरहेको हुन्छ, गइरहेको हुन्छ। अब बन्द भएको बेला नि हिँडेरै नै जानुहुन्छ।
म बसेँ भने के खान्छ भन्छ।
अनि तिमीहरू के खान्छ अहिले, म हुँदाखेरि त रुन्छस्, पछि तैँले के गरी खान्छस् भन्नुहुन्छ। के गर्छ हजुर, यतै छ।
गाउँ चाहिँ कहाँ पऱ्यो आमा तपाईँको?
बुढाको जन्मथलो यहाँ थेचु गाविस थाहा छ हजुरलाई?
थेचु भनेर?
थेचु थाहा छ?
थेचु थाहा छ, मैले सुनेको छु यो।
थेचु गाविसमै हो घर, उहाँको जन्मथलो त्यहाँ हो। भरे के गर्ने, केही छैन, केही छैन। ए बाटो दुई दुई कोठा हो बाबा, केही छैन। घरमा पनि देवर छ, आफ्नै बहिनी छ।
तर उनीहरू पनि सरकारी जग्गा जस्तैमा हो कि, आफ्नो घर छैन कि।
सरकारी जग्गा हो, ऐलानी जग्गामा बसेका छन् उनीहरू पनि, केही पनि छैन। बाउले उहिले बाजेले उहिले सिधाइसक्यो, केही छैन।
पहिल्यै बाजेहरूले सबै बेचेर खाइसक्यो अरे कि।
छोराहरूको भाग केही राखेको छैन, टेक्ने ठाउँ पनि छैन।
तपाईँको चाहिँ बिहे भएर तपाईँ छुट्टै बस्दै हुनुहुन्छ अहिले। तपाईँ कान्छी छोरी हो?
हजुर हजुर।
खान्छी छोरी
तपाईँको नाम के पर्यो?
मेरो अञ्जना पुरी।
अञ्जना पुरी।
हजुर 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 हजुर।
तपाईँको आमा माइतीपट्टिको आमा होइन त? उता अब ससुरालीपट्टि पनि परिवारहरू हुनुहुन्छ?
ससुरालीपट्टिमा त आमा सासू ससुरा देखेन, सानैमा बितेको हस्बेन्डको हस्बेन्ड हुनुहुन्छ। अब हाम्रो पनि सानोतिनो यस्तो मनमुटावले गर्दाखेरि मात्र डिभोर्स गरेको छैन, बच्चाले गर्दाखेरि। के अरे आएर बस यताउति गर भन्छ, म कमाउन सकुन्जेल तिम्रो सानो सानो गल्तीले गर्दाखेरि म नआएको हो। म आएँ भने पनि म मेरो बच्चाहरू अलि भएपछि म आउँछु, म आउँदिनँ भनेर। ठुलो नानी मेरो होस्टेल बस्छ, सानो नानी चाहिँ छ बाबा चाहिँसँग बस्छ।
तपाईँसँगै तपाईँको दुइटा?
बाउसँगै बस्छ, बाउसँग
ए, तपाईँ एक्लै बस्दै हुनुहुन्छ अहिले?
हजुर।
अनि एक्लै बस्नुभन्दा त यता आमासँग आएर बस्दा पनि हुन्छ नि त।
मेरो काम चाहिँ मैले मम्मीहरूलाई नि भनेको छु कि यता
टाढा भयो।
काम खोजिदिउँ राम्रो खाले, काम खोजिदिउँ, राम्रो खाले काम भयो भने गर्नुहुन्छ?
5 हुन्छ गर्छु नि सर म काम। मलाई कुकमा न पकाउन आउने केही छैन।
तपाईँ कति पढ्नु भएको छ मलाई एकचोटि भन्नुहोस् त।
म 10 पढेछु।
10 पास हुनुहुन्छ नि?
हजुर हजुर।
कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 32 वर्ष लाग्यो।
काम त
भर्खर 32 हुनुहुँदो
हजुर।
उसलाई त केही सिकाउनु पर्दैन, पकाउने ओर्ने
रहेछ। विदेश जानुभयो कि भएन बिचमा?
म गएको छैन सर।
यदि त्यो विदेश जाने त्यस्तो केही पनि जानुहुन्छ?
म जान्दिनँ सर, मेरो अब पासपोर्ट छैन, बनाउनु पर्यो।
श्रीमानसँग कुरा गर्नु पऱ्यो नि त्यसको लागि।
बनाउँदैन।
पासपोर्ट त म आफै गएर पनि बनाउनु सक्छु नि सर, त्यो त सबै मेरो डकुमेन्ट सबै छ।
विवाह दर्ता सबै पैसा पासपोर्ट बनाउनुहोस् होइन, मलाई एकचोटि कल गर्नुहोस् होइन।
हजुर हजुर।
मेरो एकजना साथी पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अस्ति मेरो एकजना भाइ पनि गयो कि यो पसलहरूको लागि होइन, दुबई साउदी यस्तो भयो भने जानुहुन्छ नि
हजुर। म राम्रो हुन्छ नि, मेरो आमा बाउ अब मेरो बच्चाको लागि हुन्छ नि म जान्छु।
होइन, कमाइ राम्रो हुन्छ होइन। अब कमाइ राम्रो हुन्छ भने त म कुराहरू मिलाइदिन्छु।
जान्छु म।
टिकट भनेको अब फ्री भिसा फ्री टिकट भन्ने हुन्छ होइन, त्यहाँ धेरै पैसा लाग्दैन, लागेको खर्च अलिअलि म्यानेज गरिदिउँला होइन।
हजुर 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 हजुर
जानुहोस्, कमाउनुहोस्, आफ्नो परिवारलाई राम्रो बनाउनुहोस्। अब एक्लै बसिराख्नु भएको छ भने चाहिँ
हो
हजुर
अब नेपालमा तपाईँले काम गर्नुभयो भने के हुन्छ भन्दाखेरि एक महिनाको पैसाले तपाईँले बाँच्न सकिँदैन क्या।
सही
म एकजना हिँड्दाखेरि मेरो केही नभए 40 देखि 50 हजार रुपियाँ खर्च आउँछ कि हिँड्दाखेरि।
हजुर
कोठा भाडा भन्यो, खायो, दिनकै खर्च भयो, पेट्रोल खर्च भन्यो, कहिलेकाहीँ बिरामी परिन्छ होइन, कहिले अब त्यो पानी फोहोर बत्ती गर्दैमा पैसा जान्छ कि,
भयो, जान्छ जान्छ
हजुर पऱ्यो।
चामल किन्नु पर्यो, खानै परिहाल्यो, बाँच्नु परिहाल्यो। अब एउटा सानो एउटा कपडा किन्यो भने पनि तपाईँको केही न 5-10 हजार रुपियाँ लिइदिन्छन्, हो कि होइन। नेपालमा बस्न धेरै गाह्रो छ अहिले।
गाह्रो त गाह्रो
तपाईँ हामी गरिबीमा हुर्केको मान्छे झन् गरिब गरिब हुँदै गयौँ, जो धनी छ ऊ झन् झन् धनी हुँदै गयो होइन।
हजुर हो,
यो एउटा विडम्बना हो, एउटा समस्या हो कि। अब देशको स्थिति राम्रो छैन, कतिन्जेल अर्काको घरमा चिसो भाँडा समात्नुहुन्छ, कतिन्जेल अर्काको घरमा लुगा धुनुहुन्छ होइन।
छैन, त्यही भएर
अब आफ्नो लागि पनि यसो सोच्नुहोस् होइन, 2-4 वर्ष दुःख गर्नुभयो भने राम्रो हुन्छ। म सबैलाई बाहिर जानु त भन्दिनँ होइन, बाहिर नजानु भन्छ सकेसम्म।
हजुर
अब नेपाल अप्सनै छैन कि, के गर्ने, बाहिर नगएसम्म अलिकति जिन्दगी सुधार्नै गाह्रो भएन बनाइदिइसक्यो कि हामीलाई, बुझ्नुभयो नि।
छैन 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 छैन,
यो सरकारको चलाउने मान्छेहरूले आफू आफ्नो पेट भर्छन् होइन, 10चोटि चाहिँ राजनीति लिन्छन्, तर हामी गरिबको कहिले राम्रो भएन।
त्यही हो त्यही हो त्यही हो, हुँदैन हुँदैन हुँदैन,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसो तपाईँ जाने सोच छ भने चाहिँ विदेशको लागि चाहिँ म तपाईँलाई नम्बरहरू दिन्छु, गएर बुझ्न सक्नुहुन्छ, क्लासहरू लिन्छ होइन।
कोही कहाँ
अब बस्ने खाने व्यवस्था गरेर कम्पनीले नै तपाईँलाई चाहिँ राम्रो ठाउँमा चाहिँ उपलब्धहरू गराइदिन्छ होइन। 60-70 हजार महिनामा बचाउनु भयो भने त पुगिहाल्यो नि त तपाईँलाई, पुगेन? 10 पढ्नु भएको रहेछ भने यत्रो पढाइ भएको मान्छे त एजुकेटेड मान्छे।
हजुर। पढेर गरे पनि मान्छे, होटेल पनि खोलेर बसेको मान्छे हो मैले। होटेल पनि मैले बेच्नु पर्यो। यस्तै सानोतिनो समस्याले गर्दा म जग्गाको काममा हिँडेर मैले 2 लाख जस्तो जम्मा गरेको थिएँ। त्यसबाट मैले पसल खोलेको थिएँ गुजुधारामा। अब त्यहाँनिर यस्तै सानोतिनो समस्या पऱ्यो, मम्मीको नागरिकता बनाउन घर जानु पऱ्यो। त्यस्तो त्यस्तो गर्दा भाडा तिर्न सकेन, भाडा खप्ट्यो। अनि अब घरपेटीले तालता लगाइदिन्छु भने चाहिँ अनि पसल मैले जम्मा 1 लाखमा पसल बेचेर मैले घर भाडादेखि सबै तिरेको।
अब मम्मीको उपचार गर्न चाहिँ तपाईँहरूसँग कुनै पनि खालको चाहिँ रकमहरू चाहिँ नभएर मलाई तपाईँ
त्यही भएर अहिले मलाई मम्मीलाई अहिले हस्पिटल लानु पर्ने त्यो पनि छैन कि मसँग। तत्काल के भने हिजो अब मम्मीलाई त देखाउनलाई जानेबाट लिएर गएको थिएँ मैले, तपाईँलाई भनेँ नि मम्मीलाई मैले लिएर गएको थिएँ सर, म भ्याइनँ भनेँ नि। अनि त्यहाँबाट आउँदाखेरि मैले घरबेटीसँग मैले 1000 रुपियाँ सापट्टि मागेर लिएर गएको मम्मीलाई, मसँग पैसा थिएन।
ठिकै छ आमा, नआत्तिनु। गाउँबाट एउटा सिफारिस पनि बनाउनुहोस्। तपाईँको गाउँ जहाँ छ नि त्यहाँबाट एउटा वडामा सिफारिस दिन्छ, वडाबाट एउटा सिफारिस म तपाईँलाई के लेख्ने भनेर अहिले सिकाइदिन्छु। एउटा सिफारिस बनाउनुहोस् अनि मलाई एकचोटि कल गर्नुहोस् न ल, मैले सक्ने जति त हेल्प म गरिदिन्छु आमा है। अब अहिले मेरो के छ भन्दाखेरि
जहाँ पनि यही जानुपर्छ, अरू को जान्छ, यही जानुपर्छ त्यहाँ पनि।
जानु त पर्छ नि, त्यो उहाँलाई त यहीँ नजिकै हो भने त म हेल्प गरिदिउँला नि, मेरो मोटरसाइकल छ, म उहाँलाई हेल्प गरिदिउँला, त्यसको लागि केही छैन। एउटा चाहिँ अब आर्थिक अवस्था नभएको भनेर एउटा चाहिँ सिफारिस भयो भने केही नभए भने अलिकति भए पनि हस्पिटललाई खर्च कम हुन्छ। अनि सकेसम्म हस्पिटललाई 2-3 जना मेरो डक्टरहरू चिनेको हुनुहुन्छ, उहाँहरूसँग म एकचोटि कुरा राख्छु। अब नभेट्नु भेटियो आमा, तपाईँ एउटा आमा जस्तो मान्छे है, मेरो पनि आमा हुनुहुन्छ है, म धेरै माया गर्छु, तपाईँ त्यस्तै हो, मेरो आमा र तपाईँमा केही फरक नहोला होइन।
हजुर हजुर
र मैले सकेको जति तपाईँलाई हेल्प गर्न सकौँ आमा है। अनि कुरा रह्यो तपाईँको,
मैले पनि त्यही नै भनेको, मलाई मान्छेहरूले कतिजनाले भने पनि थियो होइन, अब मिडिया बोलाएपछि त मिडियासँग गएपछि त पैसा टन्न आउँछ, अब बसी बसी खान पुगिहाल्छ नि तँलाई नि भने चाहिँ मलाई त चाहिँदैन कि, म आफ्नो काम गरेर खान्छु कि, मेरो खुट्टा सधैँ नि।
त्यसरी आउँदैन नि। अब म भाइरल मान्छे होइन हेर्नुहोस् है। अब मैले कहाँ कहाँ मान्छे मार्यो, कहाँनिर के गाड्यो, कता कसको पहिला गयो, कता झगडा पऱ्यो भने खिचे भए म भाइरल हो हेर्नुहोस् होइन। यस्तो भिडियो धेरै कमले हेर्छन्।
हजुर हो नि, हो हो
दुःख पाएको मान्छे भिडियो। मान्छेलाई इन्टरटेनमेन्ट चाहिएको छ, झगडा हेर्न मन छ, मान्छेलाई रमाइलो हेर्न मन छ, दुःख कसले हेर्छ?
हुन्छ हजुर हो हो
दुःख धेरै कमले हेर्छ कि।
हजुर
तर पनि म टिकेर गरिरहेको छु काम चाहिँ होइन, मैले सकेको जति काम गरिरहेको छु।
हजुर
अनि
मैले देखेको छु हजुरको हरेक कुराहरूमा म फलो गरिरहेको हुन्छु मैले।
होइन, अब यस्तो हो कि तपाईँको काम गरेपछि राम्रै गरी गरौँ भन्ने लाग्छ, तर यसरी गर्दाखेरि मलाई अहिले चाहिँ आएर के लाग्छ भन्दाखेरि चाहिँ बरु कसैले रकम दिँदाखेरि उठाएर राखिराखेको भए यसरी दुःख पाएको ठाउँमा चाहिँ दिन सजिलो हुँदो रहेछ भन्ने लाग्छ कि।
हो नि, हजुर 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 हो
अनि म मेरो आफ्नै गल्ती पनि भयो, म सोझो हिसाबले हिँडेको मान्छे, अब अरू मिडियाहरूले जस्तै पैसा उठाएर राखिराखेको भए अहिले अब तपाईँहरूको उपचार गर्न सजिलो हुन्थ्यो नि त होइन।
हजुर
तर उठाउने त्यो हिम्मत भएन मलाई, किन भन्दाखेरि अरूले दिएको पैसा चाहिँ नउठाउँ होइन, कसले कति दुःख गरेको होला, आफूले किन मिसयुज हुन्छ नि त अरूको पैसा होइन।
हजुर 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 हो सोझो मन हजुर हो नि, हो हो
त्यो भएर म चाहिँ आफूले दुःख गर्ने भएको भएर आफैले सहयोग गर्ने हो कि।
हजुर
अनि अहिले चाहिँ लाग्छ मलाई रकमहरू उठाएर राखेको भए हुने रहेछ भन्ने जस्तो लाग्छ।
हजुर
तर अब त्यो पनि नगरेको नि राम्रै भयो, जे छ राम्रै छ आमा।
हजुर
3-4 दिनपछि कल गर्नु मलाई, म हस्पिटलै नै एक दुई ठाउँ कुरा गर्छु।
हजुर
अनि मेरो साथीहरू छ होइन, डक्टर साथीहरू छ, यसो कुरा राख्छु, भएसम्म सकेसम्म फ्रीमै उपचार गराउने वातावरण मिलाउँला आमा होइन।
हजुर हजुर
अब पैसा त अहिले अब रकमको ठ्याक्कै समस्या छ आमा मलाई पनि, नत्र सबैलाई रकम दिइरहेको मैले होइन।
हजुर हजुर हजुर
अनि अब पैसाको लागि चाहिँ अलिकति समयपछि भेटघाट गरौँला फेरि पनि आमै।
हजुर
अनि चुरोट पिउनु भएन नि, कति चुरोट पिएको, गाली गरौँ कि के हो?
गाली पनि गर्नुपर्छ आया यसले कुर्छ नि।
त्यसो पिउनु भएन है, त्यस्तो गर्नुहुन्न नि आमालाई, झन् नपिउनुहोस् ल अब है आमा, धेरै पिउनु बानी
कति गाली गरे कति भन्यो कि आमा पहिला अब
एक्लै हुन्छु
लाग्यो
उमेर छँदा सहन सक्दा ठिक छ होइन,
अनि एक्लै हुन्छु
होइन, बानी लाग्यो,
केही भएन।
अनि के गरौँ के गरौँ।
तलतल लाग्छ हजुर, तलतल लाग्छ।
अब अहिले त अब कसैले केही छैन। अब अहिले हिजो अस्तिदेखिबाट औषधि सिद्धिराखेको छ। अब मलाई अस्ति पनि भनेको छ छोरा औषधि, मेरै काम छैन, मै 15 दिन ग्याप भएर बसिसकेँ।
ठिक छ त, हेर्नुहोस् तपाईँ पनि एउटा आमा हो, तपाईँभन्दा पहिलो संसार तपाईँको छोरछोरीलाई तपाईँले संसार देखाउनु भयो, तपाईँलाई संसार देखाउने आमा हो नि त है।
अनि हजुर हजुर
तपाईँ कहिले रिसाउनुहुन्न।
म मम्मीसँग कहिले रिसाउँ, म गाली गर्ने उ गर्ने गर्छु।
अब नलाग्ने
मैले मम्मीलाई भन्छु त तिम्रो हजार गल्ती माफ के।
अब उहाँलाई त्यो तलतल लाग्छ हेर्नु है, यो नसा भनेको कस्तो तलतल लाग्छ होइन त आमा, खाउँ खाउँ लाग्छ,
त्यही म सबलाई मेरो दिदीलाई पनि भन्छु, मेरो दिदी पनि कुनै बेला रिसाउँछ के गर्छ होइन, आमा नामै त आमा, आमाको हजार गल्ती माफ, उसले
हजुर
त्यो त मैले बुझेँ।
जे गरोस् माफ हो के।
तर गल्ती चाहिँ के भयो आमा भन्दा दम लागेको छ। अब दम नलागे भए खानुहुन्थ्यो मजाले होइन, दम छ, अब यो धुवाँ खाँदाखेरि झन् तपाईँले हिँड्दाखेरि बस्दा उठ्दा स्याहाँ स्याहाँ हुन्छ कि, अनि यो सास फेर्न गाह्रो हुन्छ कि।
अब यो चिसोमा त झनै गाह्रो। अक्सिजन डक्टरले अस्ति के भनेको, अक्सिजन घरमा मेरो त्यो क्षमता भएन नि त अक्सिजन सिलिन्डर किन्ने, अक्सिजन सिलिन्डर नराखिकन घर पठाउँदिनँ भनेको थिएँ। त्यस्तो मान्छेलाई मैले अब के गर्नु त, मैले मेरो विकल्प पनि भएन, कामबाट मलाई प्रेसर आएको आइ भइसक्यो। मैले ल म जे भयो नि होस् भनेर मैले साइन गरेर लिएर आएको मम्मीलाई।
ठिकै छ, केही टेन्सन नलिनु, मलाई भेट्नु भएको छ, के न के राम्रो हुन्छ आमै।
हजुर
हजुर
चुरोट पिउन चाहिँ पिउनुहोस्, छोड्न सक्नुहुन्न होला, गाह्रो छ होला, धेरै वर्षदेखि पिउनु भयो होला, तर अलिकति कम पिउनु कि।
सकिनँ भनेको, तर पहिला जस्तो त खाँदिनँ अहिले त,
अब कतिवटा पिउनुहुन्छ दिनमा?
3टा 4वटा।
तिनवटा, अब दुईवटा बनाउने भोलिपल्ट।
कहाँ खायो भनेदेखि रिस उठ्यो भनेदेखि त ऊ त्यो झ्यालमा उभिएर बसेर टुइँ काटुइ हो नि त, बन्द गर्दै पछि
अनि अलि कम कम गर्ने आमा, सास फेर्न गाह्रो हुन्छ होइन। कस्तो हुन्छ अरे छ नि, कसैको पनि दिन लामो छैन कि यो संसारमा, न तपाईँको न मेरो। हामी सबैजना संसार त छोड्नुपर्छ, तर संसार छोड्दाखेरि आनन्दले संसार छोड्नु र गाह्रो भएर संसार छोड्नु पनि गाह्रो हुन्छ अरे क्या आमा। सास निक्लिँदाखेरि हामी जब चाहिँ संसार छोडेर जान्छौँ तब सास भगवान्ले लिएर जाँदाखेरि त धेरै गाह्रो भएर जानु र आनन्दै जानुमा धेरै फरक हुन्छ क्या। अनि यो जाँड रक्सी पिउने मान्छे अनि चुरोटहरू धेरै पिउने मान्छेहरूलाई चाहिँ सास निकाल्न धेरै गाह्रो बनाउँछन् कि, रोगले लैजान्छ कि। अनि हामी आनन्दै सुत्दा सुत्दै गयो भने त आनन्दै भयो।
खोइ मेरो बाबा र आमालाई त आनन्दै नै थियो साँच्ची नै, बाबालाई पनि आमालाई पनि
अब मनमा पिर भई भई जान त गाह्रो हुन्छ नि त आमा।
स्याहार नै नपरिकन जानुभयो। बा पनि आमाले, बा पनि कुरा गर्दा गर्दा 2 बजी 1 बजीसम्म कुरा गरे मान्छे 2 बजी बित्नु भयो। आमा पनि औली दिनसम्म कुरा गरेर खानासाना खाएको मान्छे भोलिपल्ट बित्नु भयो, स्याहार्न चाहिँ परेन। अनि मलाई पनि, अनि म पनि तिनीहरू जस्तै होस् जस्तो लाग्छ कि, कसै स्याहार्नु नपरोस् जस्तो लाग्छ।
त्यो भएर अहिले तपाईँले हेर्नु त, तपाईँले हेर्नुहोस् त, चुरोट खानु भएर चाहिँ अनि छोरीलाई गाह्रो भयो नि त होइन।
गाह्रो
उहाँलाई गाह्रो भयो, उहाँलाई समस्या भयो होइन।
भयो।
त्यो कारणले गर्दाखेरि हजुरले पनि के बुझ्नुपर्छ आमा भन्दाखेरि चाहिँ मैले गर्दा छोरीलाई पनि दुःख नहोस् होइन।
हजुर
अब तपाईँले आज त पत्थरी छ पेटमा, दम भइरहेछ, भोलि सासको समस्या होला होइन, छोरीले पैसा कहाँबाट ल्याउने, त्यो त तपाईँले पनि ख्याल गर्नुपर्छ आमा। बिहान बेलुका यसो तातो पानीहरू अलिअलि पिउने, बरु तलतल लाग्यो भने थोरै के हुन्छ चियाहरू बनाउने खाने, तातो पानीहरू पिउने, त्यो गर्नुभयो भने अब आज भोलि गर्दै बिस्तारै छुट्टिन्छ आमा।
हजुर।
अब जमानादेखि पिउनु भयो होला तपाईँले, म छोड्नु त भन्दिनँ।
यस्तो भयो यो खानालाई पनि यस्तो भयो कि दम प्रेसर अनि त्यो स्टोनको भयो, अनि कुन चाहिँ के गरेर खाने भन्ने नै भएन क्या। अनि त्यो पनि भयो, अनि एउटा खाने एउटालाई इफेक्ट गरिदिने, एक चिज खायो भने अर्कोलाई इफेक्ट गरिदिने कि त्यो भयो कि। अनि खानै नहुने, केही खाना दिएपछि एकैछिन फत्रै फत्रै पर्छ, एकैछिन कुदाउनु पर्छ हस्पिटल। अनि
ठिकै छ आमै, ल टेन्सन नलिनु होला, ख्याल गर्नुहोस् है।
अस्ति नै एकचोटि त अक्सिजन लेभल
2-3 दिन भेटौँ, 2-3 दिन भेटौँ आमा।
म त फोन गर्न नि जान्दिनँ, यही हो फोन गर्ने।
ल उहाँ छोरीले कल गर्नुहुन्छ।
तपाईँले चिन्नु भएको छ नि त, चिन्नुभयो नि त। मम्मीसँग मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यथार्थ कुरा बुझेर मात्र हजुर हेल्प गर्नुहोस् मैले भनेको थिएँ नि होइन। मम्मीलाई भेट्नुहोस्, मम्मीसँग कुरा गर्नुहोस्। म पनि अब भोलि कामको लागि जानुपर्ने छ। मैले एकजनालाई 2000 रुपियाँ मागेको छ, अब दिन्छन् दिँदैन त्यो मलाई थाहा छैन। भोलि चाहिँ मैले 3500 रुपियाँ चाहिँ अनिवार्य बुझाउनुपर्छ त्यो कामको लागि।
ठिकै छ ल, ठिकै, त्यसको लागि टेन्सन नलिनु न। मलाई भेटेपछि तपाईँले टेन्सन नलिनु कि,
अनि अब भोलि त्यही बच्चा स्याहार्ने काममा जान लागिरहेको छु म भोलि।
ठिकै छ, टेन्सन नलिनु होला, मैले भने नि त। आमै ल ख्याल गर्नुहोस् ल, एकचोटि तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् त।
हजुर हस्
मेरो 9803977875।
हुन्छ ल, धेरै धन्यवाद छ। ल आमा ख्याल गर्नुहोस् है त।
ल ल हजुर ल धन्यवाद, धेरै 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 धन्यवाद, आइदिनु भयो, दुखीहरूको कुरा सुनिदिनु भयो।
हुन्छ ल, धेरै धन्यवाद छ। नमस्ते नमस्ते। हस् हुन्छ आमा, हुन्छ हुन्छ आमा, म यो भिडियो राखिदिन्छु।
अनि हजुरको चाहिँ घर कता?
मेरो घर त यतै भनौँ आमा, जता बसेँ त्यतै त पऱ्यो घर।
हुन त हाम्रो घरै छैन संसारमा, हाम्रो घरै छैन छन त
छैन, संसारै घर हो नि आमा, जहाँ गए त्यहीँ, जहाँ निन्द्रा लाग्छ त्यही घर, जहाँ खाइयो त्यही नै अब होइन, खाने ठाउँ बनाएको थियो होइन।
भए पनि त्यो त त्यही हो,
मान्छेको जिन्दगीको घर ठहर नहुँदो रहेछ आमा है।
छैन हजुर छैन।
अब यो धेरै सम्पत्ति भएको मान्छेलाई चाहिँ छुट्टै आउँदो रहेछ।
उनीहरूलाई पनि मनमा शान्ति छैन,
छैन, म खुसी छु आमा, नहुनु नै खुसी छ।
उनीहरूलाई पनि मनमा शान्ति छैन। मलाई पनि यो रोग लागेर मात्रै नलाई पनि मलाई पनि मेरो यस्तो छैन त्यस्तो छैन भन्ने मलाई गुनासो छैन।
छैन आमा, मलाई पनि छैन,
मलाई चाहिँ कस्तो पनि मलाई पनि बाँचुन्जेल एक झुम्रो लाउन पाएँ, एक गाँस खान पाएँ, मलाई त्यही भए पुग्छ।
त्यति हो आमा, केही छैन।
पाउनु नै हाम्रो त्यति नै हो, अरू केही पाउनु पनि छैन, लानु त केही पनि छैन।
हो रहेछ आमा। होइन, खुसीले हाँस्न पाए, खुसीले बाँच्न पाए, हो ठिक हुँदो रहेछ।
तर मलाई चाहिँ यो रोग लागेर मात्रै हजुर होइन, नत्र भने मलाई पनि त केहीको गुनासो यता त्यता, मेरो धन छैन सम्पत्ति छैन, मलाई केही गुनासै छैन।
तर के रहेछ काठमाडौँमा,
मलाई के भने यो बालकको बच्चाको लागि चाहिँ कहिलेकाहीँ त लाग्छ म छिटै मर्न पाऊँ होइन, अनि कहिलेकाहीँ चाहिँ लाग्छ यो बच्चाको लागि म अझ एक दुई दिन बाँच्न, अझ एक दुई महिना एक वर्ष जति 2 वर्ष जति बाँच्न पाएँ यो
अनि त्यस्तो कुरा त गर्नुहुन्न है।
कहाँ मर्ने, हामीले आमा भन्नु परेन होइन।
बच्चाको लागि होइन। यो बच्चा छ सानो छ हेर्नुहोस् है बच्चा, तर कसैको नि आमा होइन, मेरो मात्रै आमा भन्छ एउटाले होइन। अनि उसको लागि एक दुई वर्ष बाँच्छु कि भन्ने आशाले मात्रै मैले उपचार गर्नुपर्ने हो।
तपाईँ धेरै वर्ष बाँच्नुहुन्छ आमा, चुरोट चाहिँ अलिक कम गर्नुहोस्, धेरै वर्ष बाँच्नुहुन्छ।
केही हुँदैन कि मान्छेमा 70 80 85 वर्षको भर्खर बिहा गर्छ तिमी मर्छौ भनेको केही हुँदैन कि।
ल नरुनुहोस् आमा,
भनेको चिज मान्नु पर्यो, नखाऊ भनेको चिज नखाऊ, खाऊ भनेको चिज खाऊ, केही पनि हुँदैन, निको हुन्छ।
ल नरुनुहोस् आमा, नरुनुहोस्।
मैले भनिरहेको छु त कोही छैन भने नि म छु, तिमीलाई दिनकै 50 चोटि फोन गर्छु त मैले, म छु भनेर।
ठुलोले कहिले फोन गर्दैन, ठुलो छोरी कहिले
के गर्नु त, पैसा नै रहेछ आमा ठुलो कुरा।
ठुलो छोरी कहिले फोन गर्दैन। अब पसल छ साउ छन् उनीहरू होइन, एकल फोन गर्नलाई उसलाई गाह्रो, बहिनीले फोन गर दिदी आमालाई भन्यो भने गर्छ, नत्र कहिले मसँग पैसा छ भनेर कहिले फोन गर्दैन उसले। किन त्यो पैसै माग्थेँ भनेर तिनीहरूले, त्यसो भएर मलाई चाहिँदैन पनि मलाई।
ल आमा नरुनुहोस् ल, ख्याल गर्नुहोस्, भयो छोडिदिनुहोस् ल। हुन्छ है दिदी, ख्याल गर्नुहोस् है त।